अनि मेरो
ल भलग हुँदैछ है हाम्रो भलग।
कस्तो भलक हो यो भनेको
क्यारममा लाइभ हुँदैछ लाइभ।
अब चाहिँ ठिक छ नि त। नि ल छुट्टी भयो ल ल यता हो घर। डाँडा छ एकदम ब्युटिफुल रहेछ आमा नि। तर पछि पाक्रीबासको चाहिँ यही नै हो। र यहाँदेखि उता चाहिँ एकदम बादल लागेछ हौ, बादल लागिरहेछ। अनि बादल लागेको कारणले गर्दाखेरि सबैले जान्नुपर्ने हुन्छ, सबैले जानेर गऱ्यो भने चाहिँ नानीहरूले सबैको नानीहरू जान्ने हुनुपर्छ भन्ने चाहिँ सबैले नै राख्नुहुन्छ होला जस्तो लाग्छ। र अहिले यहाँ हाम्रो साथीहरू के अरे यहाँनिर क्यारम बोर्ड खेल्न आइसकेका छन्। को को खेल्ने हौ, को को भिड्ने? हेलो गुड आफ्टरनुन। अहिले म ठ्याक्कै धनकुटाको उत्तरपानीमा छु। उत्तरपानी चाहिँ पाक्रीबास नगरपालिका को वडा नम्बर 9 मा पर्छ। र अहिले हाम्रो स्कुले नानीहरू सट्टै स्कुलले फर्किँदै हुनुहुन्छ हो। आमा ल हाँस्दै हाँस्दै जानुभयो ठ्याक्कै। ल हेलो सानो नानी, ल हो लु लड्नु भयो, यसरी लड्नु हुँदैन ल। यता हेर्नु त, हेलो। र अहिले म ठ्याक्कै यहाँनिर चिया पिसकिसकेपछि हाम्रो साथीहरू अगाडि बढ्दै हुनुहुन्छ र म यहाँदेखि म पनि अगाडि बढिरहेको छु उहाँहरू सँगसँगै। ठ्याक्कै आज यहाँनिर पहिलोचोटि म लगभग चारचोटि हुन्छ होला सायद आजसँग, यति चारचोटि भयो। चारचोटि आउँदाखेरि आज होला फर्स्ट टाइम यहाँनिर यसरी खुलेको, नत्र भने सदाबहार बादल लाग्ने गर्थ्यो र बादलले नै जहिले पनि ढाकेको हुन्थ्यो। यो गाउँको नाम चाहिँ उत्तरपानी भन्छ। हेलो खै हाई, यता खै हाई गरौँ न हौ, हाई खै आमा नि। ल हाम्रो स्कुले नानीहरू चाहिँ नि स्कुलदेखि फर्कँदै हुनुहुन्छ र म चाहिँ अलिकति माथिसम्म सानो भिडियो क्लिप बनाउँदै बनाउँदै जानु पऱ्यो। तपाईँहरूलाई उत्तरपानी कस्तो छ त्यो देखाउनु पऱ्यो भनेर चाहिँ अगाडि बढ्दैछु। अगाडितिरको बहिनीहरू लजाउँदै हुनुहुन्छ। यो मकैबारी छ, मकैबारीको डाँडा र अहिले एकदम यो ठाउँमा घाम लागिराखेको छ। र साथीहरू चाहिँ बोर्ड खेल्ने अरे क्या, क्यारेम बोर्ड खेल्ने अरे। मेबी मसँग खेल्छन् होला, म पनि खेल्छु होला। म पनि खेलिसकेपछि साथीहरूलाई धोबी हानिन्छ आज बोर्डमा, तर पार्टनरको हुन्छ मेरो त्यो तरिकाले। सो र अहिले ठ्याक्कै म 2.5 घन्टाको यात्रा पश्चात हेलो आला नि ल छुट्टी भयो ल ल यता हो घर, गुड। अनि हाम्रो यहाँनिर पनि बोर्डिङ 10 सम्म रहेछ यो उत्तरपानीमा बोर्डिङ स्कुल छ। अनि बोर्डिङ स्कुलमा चाहिँ लगभग आजभोलि ट्रेन नै चलेको छ, सबैले आफ्नो नानीहरूलाई बोर्डिङमा पढाउने त्यो खालको चलेको छ। अनि सो केही छैन, सबैले जान्नुपर्ने हुन्छ, सबैले जानेर गऱ्यो भने चाहिँ नानीहरूले सबैको नानीहरू जान्ने हुनुपर्छ भन्ने चाहिँ सबैले नै राख्नुहुन्छ होला जस्तो लाग्छ। र अहिले यहाँ हाम्रो साथीहरू के अरे यहाँनिर क्यारम बोर्ड खेल्न आइसकेका छन्। को को खेल्ने हौ, को को भिड्ने? यतादेखि स्कुलहरू पुरै फर्किनु भएको छ। र अलिकति म परसम्मको दृश्य बनाएर आउँछु। र यहाँनिर चाहिँ नि यो ठ्याक्कै यहाँ चाहिँ सिटिभिटी एरिया भन्दो रहेछ यहाँनिर, सिटिभिटी एरिया। र यहाँनिर सिटिभिटी भनेको चाहिँ एकचोटि हाम्रो केपी बाले चाहिँ सिसिटिभी भनेर भन्नुभएको थियो, Council for Technical Education Vocational Training भन्छ यसको फुल फर्म चाहिँ है। सो यस्तो दामी छ, यतैतिर घर बनाएर बस्न सके अझ अच्छा हुने जस्तो लाग्छ मलाई। र यहाँनिर चाहिँ एकदम उतातिर बादल लागेको छ, यतातिर खुलिरहेको छ, फेरि त्यो बादल यहाँसम्म पनि आइपुग्छ होला। र बाटो एकदम दामी छ, सर र पिच। आज यतै बसै हुन्छ होला जस्तो लाग्छ मलाई। आज यता बस्दाखेरि भरे बेलुका साथीहरूले के भन्छन् के हुन्छ त्यो अनुसारले चाहिँ आज बसाइ हुन्छ।
र यहाँनिर चाहिँ नि बाटो एकदम प्लेन स्ट्रेट है भएको हिसाबले गर्दाखेरि ट्राफिक साइनहरू पनि छ। यसरी लेन अनुशासनको पालना गरौँ भनेर यसरी राखेको छ। स्पिड 20 किलोमिटर मात्रै कुदाउनु, 20 मात्रै पाइ भन्ने छ। यतातिर पनि यता पार्क बन्दै यहाँबाट मेबी यहाँबाट श्रमदान बन्दै गरेको होला जस्तो लाग्छ। श्रमदानबाट बनाइरहेको छन् यहाँबाट। अस्ति सुनेको थिएँ धरानमा मात्र होइन, धनकुटा सबै ठाउँतिर श्रमदान भइराखेको छ। र श्रमदानदेखि यहाँको विकासको कामहरू चाहिँ अगाडि बढिरहेको छ। र यहाँनिर चाहिँ एउटा विद्यालय क्षेत्र र सिटिभिटीबाट सञ्चालन भएको कार्यक्रमहरू चाहिँ यो एरियामा रहेछ धनकुटाको। मेबी एग्रिकल्चरको पनि यतै होला, पाक्रीबासमा छ भन्छन्, अनि पाक्रीबासको चाहिँ यही नै हो। र यहाँदेखि उता चाहिँ एकदम बादल लागेछ हौ, बादल लागिरहेछ। अनि बादल लागेको कारणले गर्दाखेरि म यहाँदेखि उता जान सकिनँ, अलिकति धेरै नै आइसकेँ, सास बढ्न लागिसक्यो मेरो। अनि चाहिँ नि यस्तो मजा क्या। अनि हिजो केटाहरूले यस्तो दामी गीत पनि गाउनु लाग्यो, गाइयो पनि सुनियो पनि। अनि हाम्रो सुक्रे भाइले भ्लग हेर्दैछ भने सुक्रे दामी गीत बजाउ तिमीले हिजो, तर अलिकति तिम्रो मेरो जनर मिलेन। अनि बादलले त अच्छा गीत गायो, दिपेश भाइको गीतलाई चाहिँ नि बादलले के अरे ऊ मोडिफाई गरेर सागर र सिस्नो खाएको बेस भन्ने पनि बनाइदियो है हाम्रो बादल भाइले। कति रमाइलो भएको थियो। तर के गर्नु, आज म धनकुटा निस्किनु पर्ने थियो, त्यही भएर म हिँडिहाल्नु पर्ने, नत्र भने खापङले त पौडी खेल्नु जाउँ पनि हो भन्दै थियो। त खापङ कडा छ है खापङ, केटाहरूले मेरो यो भ्लग हेर्दैछ भने तिमीहरूको तारिफ पनि दिइरहेको छु मैले। खापङ अनि मुदेनछेङ निरज, अर्को निरज है, दिपेश भाइले लभली गीत सुनाउनु भयो। र साउन 1 गते अभियसली म आउनेछु। र अहिले यहाँनिर यस्तो दामीको सिनमा छु है म। अनि भाइहरूलाई पनि लिएर आउने त मन थियो नि, तर के गर्नु, कहिलेकाहीँ परिस्थिति मिल्दैन, कहिलेकाहीँ अब सँगै हिँड्न खोज्दै गर्दाखेरि पनि सँगै हिँड्न सकिँदैन जस्तो लाग्छ। र अहिले म यहाँदेखि यता यति दृश्य देखाइसकेपछि म यहाँदेखि उतातिर फर्किन्छु। अनि लगभग त्यहाँ तल साथीहरूले क्यारम बोर्ड खेलौँ भन्दैछ कि, म लगभग बोर्ड नखेलेको धेरै वर्ष भयो। म खासै बोर्ड, लुडो, चेस समटाइम्स खेल्छु, तर चेसमा चाहिँ मेरो एकदम एट्र्याक्टिङ हुन्छ क्या। आइटम केटिएम मन्त्री पनि मार्दिने, हात्ती पनि मार्दिने, त्यो टाइपको हुन्छ मेरो। तर त्यो ढिलो त्यो अल्छी लाग्दो तरिकाले खेल्छन् कि म, त्यही भएर मलाई खेल्नै मन लाग्दैन। अनि लुडो त झनै त्यो छोरी मान्छेहरू मात्रै खेल्छन् कि लुडो, त्यही भएर मलाई लुडो खेल्नै मन लाग्दैन। एकचोटि खेलेको थिएँ मङ्गलबारेभन्दा परतिर हाम्रो त्यो के अरे विमला आन्टीहरूसँग, उनीहरूले त पुरा के अरे 11, 14 त्यस्तो आएको त गोटी टपक्क टिप्यो सट्टै उता राखिदिने क्या, त्यो लेभलको प्लेयरहरू आएर हुनुहुँदो रहेछ। अनि त्यो लेभलको प्लेयरहरूसँग पनि जितेको थिएँ एकचोटि लुडो खेल्दा, तर मेरो टाइम यस्तो लस्ट भयो कि। सो त्यसपछि मैले अनि म त्यहाँ माथिको डाँडामा जान्छु ल, त्यहाँमाथि सट्ट चाहिँ नि यहाँको डाँडादेखि कस्तो देखिँदो रहेछ, किनभने डाँडा डाँडा डुलेर हेर्ने हो नि त। हौ यहाँ माथि के छ, वा यहाँ माथि त बाढी पो रहेछ, मकै बारी दड्याम दड्याम पुरा त यहाँ त। ए खासै त्यस्तो यहाँदेखि भ्यू नदेखिँदो रहेछ, यस्तो मकै बारी मात्रै रहेछ। सट्ट सट्ट यहाँ तल फेरि अर्को बाटो रहेछ। ए भलिबल ग्राउन्ड रहेछ यहाँनिर चाहिँ, भरे खेल्नु आउनु पर्ला। यस्तो रहेछ है पारिपट्टि अनि फेरि त्यस्तो डाँडा छ, एकदम ब्युटिफुल रहेछ आमा नि। तर पछि मङ्सिर पुसको बेला चाहिँ यहाँनिर जाडोले कठ्याङ्ग्रेर गइन्छ। अहिले नै पनि जाडो छ। यतिमा चाहिँ पैदल यात्री गर्दाखेरि चाहिँ बानी नभएर होला अलिक त्यो भएको छ, नत्र भने एकदम जाडो हुने क्या। अनि हाम्रो हिलेबाट टोलीहरू आइपुगेनन्, पर्खेको यहाँनिर टाइम लस भइसकिसक्यो यार साथीहरू।
यस्तो टाइमको भ्यालु नचिनिदिँदाखेरि रिस उठेर आउँछ कहिलेकाहीँ त। यता यो गाडी पक्कै पनि शहीद भूमि गाउँपालिका छिन्ताङ गएको हुनुपर्छ। यो बाटो चाहिँ हिलेबाट सिधै ओह्रालो आइसकिसकेपछि यो बाटो शहीद भूमि गाउँपालिका छिन्ताङ पुग्छ। छिन्ताङ पुगेपछि छिन्ताङदेखि सट्ट धरान पनि पुगिन्छ, छिन्ताङदेखि सट्ट पछुर पनि पुगिन्छ होइन। धरान पुगेपछि त कहाँ पुगिन्छ, पुगिन्छ नि, काठमाडौँ पनि पुगिन्छ, अमेरिका पनि पुगिन्छ, जापान पनि पुगिन्छ, बुर्किना फासो पनि पुगिन्छ, सबै ठाउँ पुगिन्छ। टोलीहरू आइपुग्यो भनेको त होइन रहेछ, अर्कै टोली रहेछ। यो चाहिँ अब के अरे सिटिभिटी एरिया भन्छ है, सिटिभिटी एरिया रहेछ यो। यहाँ चाहिँ सिटिभिटीबाट सञ्चालन भएको कार्यक्रमहरूको पढाइ हुने, एग्रिकल्चर, मेनली एग्रिकल्चर होला, सिभिलहरू पनि हुनसक्छ। अनि हाम्रो केटाहरू त बोट खेल्ने भनेर कता ट्याप हाने। यस माएर चाहिँ यहाँनिर हाम्रो साथीहरू बोट खेल्दै हुनुहुन्छ त्यो दोकानमा। सट्ट म त अनि बाहिर पो हेर्दै थिएँ त, यताबाट टोलीहरू त
ए म त्यहाँ बसेर आउँदैन भन्छु नि त्यहाँनिर, यहाँ केटा घुमिरहेको
कसकोपट्टिमा खेल्नु
जताबाट खेल्दा म खेल्दिनँ।
यता गणेश दाईपट्टि अहिले
अनि गणेश नखेल्ने? ओके ल बाउ
ओके
गणेशजीले भिडियो बनाइदिन्छ।
ल भिडियो बनाइदिनु।
बनाउँदिनँ म भिडियो,
मेरो पालो हान्नु हान्ने।
भिडियो त कसले बनाइदिने केटाहरूमा
ए के भयो?
मैले कुन हान्नु पऱ्यो?
कालो
कालो, उतो कालो कि सेतो?
कालो
सबै सेतो भयो,
कटहरू नि अब यहाँ।
कट
निकालिदियो भने
कट खतरा हान्छ
जित्छु
होइन, हामी जित्छौँ होला हौ,
नखेल्ने
कि जस्तो लाग्छ मलाई।
लडाइँ सक्यो बोले चाहिँ।
बाघ अघि फर्स्टमा जोसमा गएको रहेछ।
यो अलिकति होचो भयो क्या,
फुक्क मादर इन्डिया
होचो भयो नि त। यो
यो होचो भयो क्या,
कहाँ
त्यहीँ लैजाउँ न त,
बाहिरको ठिक छ
ढाडे क्विकै पर्दैछ यार।
लाने त त्यहीँ, त्यहाँ लग्यो भने झन् डेन्जर हान्ने उज्यालोमा।
कुहिरो आयो क्या,
यसो गरौँ न त, यो गोटी जहाँ जहाँ छ त्यतै राख्नु, लिएर जानु।
अहिले कहिले
होइन। बोट खेलिसकेर लैजाँदा
ओके
निल खाने रहेछ केटाहरूले।
हामीले
मदन दाइले कला देखाउँछ नि,
सुरु भयो अब।
साथीहरूलाई त लास्टै पेलो यार। त्यो के अर्को बस्यो फेरि।
त्यो खाएर यो हान्नु ठिक छ, निस्क्यो।
ठिक छ, कस्तो नछिरेको यो।
अर्कोमा त भुक्दो रहेछ, आफै त्यही पारेर खाँदो रहेछ।
वाउ,
सेन्चुरी त काट्यो नि होइन?
काट्यो।
सकियो,
होइन, ऊ एउटा छ त्यहाँ।
सेन्चुरी खान त गाह्रै हुन्छ। सेन्चुरी हुन त टिपेर हाल्यो मात्रै।
जानु पनि सक्छ त्यस्तो।
ए ए ए अब म
यतिले बहुत सबै रोकिदियो।
हाम्रो पनि सकियो अब।
यसलाई हान्नु।
छ्या।
हान्नु मेरो
ल भलग हुँदैछ है हाम्रो भलग।
कस्तो भलक हो यो भनेको त।
क्यारममा
डरलाग्दो भयो त यार। भरत त्यसलाई छिराइदियो, म डबल हानिदिन्छु।
कसरी छिराउनु हौ?
म चाहिँ कसरी खानु यार?
साला माल साल पुरा साग सुकाएर
हो त्यसलाई उता हान्नु न,
के हो पारा
एउटा बियर किन्ने के म र
लडाइँ त सक्यो।
ए मोक्तानले त यार हलाएर खायो नि भने।
टङ्की हाने खा।
सेन्टर ल्याउँ।
लडेछ
त्यही हो,
टेम्पो सेम्पो काँचाको छ अरे।
ब्रेक हो।
Wow nice.